नमस्कार दर्शकवृन्द, हामी मङ्पू विभाग फुलपाती समारोह समितिको आयोजक पक्षबाट यहाँ उपस्थित छौँ र यसअघि हामी 2019 को फुलपाती समारोह समिति आयोजना गर्न गइरहेका छौँ र यो चाहिँ 2007 सालमा सुरु गरिएको यो कार्यक्रम हो। तर 2007 सालमा आयोजना गरे तापनि 2008 देखि हामीले बिचमा स्थगित राख्नु पर्यो 2015 सम्म र 2016मा हामीले फेरि यसलाई पुनः सञ्चालन गऱ्यौँ। यो बिचमा चाहिँ गोर्खाल्यान्ड आन्दोलनको एउटा लामो एउटा कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले यस हाम्रो कार्यक्रम पनि स्थगित गर्नु पर्यो र यो कार्यक्रमका विभिन्न उद्देश्यहरू छन् र यो उद्देश्य बारेमा म मेरा यस समारोह समितिका सचिव यहाँ हुनुहुन्छ श्री आनन्द गुरुङज्यू, उहाँलाई म यसबारेमा अलिकति जानकारी दिनु म अनुरोध गर्छु।
नमस्कार। फुलपाती शोभायात्रा समारोह जुन समिति छ, यस समितिको मूल उद्देश्य चाहिँ के छ त भन्दाखेरि हामीले हाम्रो आफ्नो संस्कृति, संस्कार अनि परम्परालाई बिर्सिनु हुँदैन। यो आउनेवाला भावी पिँढीहरूलाई पनि हामीले देखाउनुपर्छ भनेर, सुनाउनुपर्छ, बुझाउनुपर्छ भनेर यो एउटा कार्यक्रम पनि हामीले राखेका हौँ। त्यस सँगसँगै यसमा धेरै समाजहरू, मङ्पू विभाग अन्तर्गत पर्ने समाजहरू, 25वटा समाजहरू छन्, उहाँहरूलाई पनि हामीले सम्मिलित गरेका छौँ। र यसको मूल उद्देश्य के छ भन्दाखेरि हाम्रो नानीहरू जो चाहिँ 10औँ अनि 12औँ श्रेणीमा, एचएस अनि माध्यमिकमा जुन उच्च दर्जामा फर्स्ट डिभिजन प्रथम दर्जामा जति पनि पास गरेका छन्, उनीहरूलाई एउटा मनोबल उनीहरूको बढोस् भनेर हामीले उहाँहरूलाई सम्वर्धनाहरू हामी गर्ने गर्छौँ। त्यस सँगसँगै हामीले 70 वर्षदेखि उँभोका हाम्रा बाजे अनि बोजूहरू, पितृहरू, उहाँहरूलाई पनि हामीले सम्वर्धना जनाउने हामी कार्यक्रमहरू गर्छौँ। त्यस सँगसँगै हामीले सांस्कृतिक कार्यक्रमहरू सँगै अन्य धेरैवटा कार्यक्रमहरू जसमा जातीय वेशभूषामा विभिन्न जात गोष्ठीका नृत्यहरूदेखि लिएर गीतहरू यस्तो प्रस्तुतहरू हुने गर्छन्। यो नै एउटा समितिको एउटा मूल उद्देश्य, हामी एकाअर्कामा भाइचारा, गोर्खा जातिमा एक भाइचारा होस् भनेर, बढिरहोस् भनेर हामीले यो कार्यक्रम पनि राखेका हौँ। र ती नानीहरूलाई हामीले अझै राम्रो गरेर जाओस् भनेर हामीले यो कार्यक्रम पनि राखेका हौँ। र विभागमा उच्च दर्जामा डक्टरेटहरू गर्ने अनि विभिन्न क्षेत्रहरूबाट आफ्नो सुनाम कमाउने उहाँहरूलाई पनि हामीले यो सम्वर्धना कार्यक्रमहरू गर्छौँ। र शोभायात्रा हाम्रो पुरोहित श्रीमान धर्मलाल गिरीज्यूले पहिला चुलोथम्कामा मन्दिरमा पूजा गर्छन् अनि त्यहाँबाट मा भवानीको फोटो लगाएर डोलीमा लगाएर हामीले कुवापानी मन्दिरदेखि हामी चौरस्तासम्म हामीले यो शोभायात्रा हामी सुरु गर्छौँ। र यो शोभायात्रा बिहान 8:30देखि सुरु हुन्छ र कमसेकम 10 बजीभित्रसम्म हामीले यो शोभायात्रा कार्यक्रमलाई हामी चौरस्ता परिसरभित्र ल्याइ पुर्याउनेछौँ। समस्त मङ्पू विभाग अनि मङ्पूका जनतालाई हामी यो नम्र निवेदन गर्दछौँ कि त्यस दिनको कार्यक्रममा तपाईँहरूले सहभागिता जनाइदिनुहोस्। यति भन्दै हामी सम्पूर्ण मङ्पू विभाग फुलपाती आयोजक समितिको तर्फबाट तपाईँहरूलाई स्वागत जनाउँछौँ।